अखण्ड उपाध्याय। यो आज यो ब्याक टु लाइफ इभको आर्थिक सहयोग र हेरेन्डेक नेपालको साझेदारी सहयोग र डोल्पा जिल्ला अस्पतालको आयोजनामा चाहिँ विशेषज्ञ स्वास्थ्य शिविर, यो 2 दिनको विशेषज्ञ स्वास्थ्य शिविर आजबाट सुरु भएको छ। यसमा चाहिँ विशेष गरी हाम्रो फोकस यो मुटुका बिरामीहरू जो सुगर, प्रेसर, लामो दीर्घ रोगीहरूका लागि भनेर र सँगसँगै महिला रोगको समस्या डोल्पामा बढी देखिने भएको हुनाले महिलाका रोगहरू सम्बन्धीमा चाहिँ चेक जाँच गर्नका लागि हामीले सेवाहरू दिइरहेका छौँ। र अहिलेसम्म अब आज बिहान 10 बजेबाट सुरु भएको, अहिलेसम्म हाम्रो 500 जनाको रेजिस्ट्रेसन भइसकेको छ। अझै त्यति नै सङ्ख्यामा अब बाहिर बसिरहनु भएको छ, उहाँहरूको चेक जाँच हुन्छ। अब यो शिविरबाट चाहिँ लामो समयपछि डोल्पाली जनताहरूले आफ्नै ठाउँमा चाहिँ विशेषज्ञ चिकित्सकहरू गङ्गालाल भयो, वीर अस्पताल भयो, टिचिङ हस्पिटल हुनुभयो होइन, लगायतका काठमाडौँका ठुला अस्पतालहरूबाट विशेषज्ञ चिकित्सकहरू चाहिँ यहाँसम्म आएर सेवा दिइरहनु भएको छ। र यो सेवा पाउनु नै हाम्रो लागि चाहिँ ठुलो कुरो पनि हो, किनकि यतिको दक्ष चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू डोल्पा जिल्लामा आउनु मुस्किल नै हुन्छ। र यो अहिलेसम्म अब यो बालबालिकाहरूलाई पनि बढी फोकस गरेर हामीले लिइरहेका छौँ। र सँगसँगै यसको एउटा पाटो चाहिँ यहाँ कुनै पनि बिरामीहरूलाई अपरेसन गर्नुपर्ने भयो भने मुटु सम्बन्धीका रोगीहरूलाई हामीले यहाँबाट रिफर गऱ्यौँ भने निःशुल्क उसको उपचार पनि काठमाडौँमा हुने व्यवस्था गरेका छौँ। र सँगसँगै कानको बिरामीहरूलाई चाहिँ यही जिल्ला अस्पतालमै 4, 5 र 6 गते चाहिँ हामी कानको अपरेसन पनि निःशुल्क रूपमा गर्नेछौँ।